नमस्कार अनि स्वागत छ दर्शकवृन्द, युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। प्रतिनिधि सभाको निर्वाचन भर्खरै सम्पन्न भएको छ। देश अहिले नयाँ राजनीतिक मोडमा उभिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यस क्षेत्रबाट बालेन्द्र शाहले अत्यधिक मतसहित विजय भएर प्रधानमन्त्री बनिसक्नु भएको छ र देशभर जनतामा नयाँ आशा, उमङ्ग, त्यस्तै गरेर नयाँ चर्चा परिचर्चा सुरु भएको छ। यसै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यही झापा क्षेत्र नम्बर 5 बाट सरोकार राख्नुहुने श्रम संस्कृति पार्टीका नगर सचिव, सामाजिक व्यक्तित्व, राजनीतिक कर्मी सन्त किरातीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार,
सर्वप्रथम त तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
अहिले भर्खरै निर्वाचन सम्पन्न भएर नयाँ सरकार पनि गठन भएको छ। यस क्षेत्रबाट बालेन्द्र शाहले अत्यधिक मतसहित विजय भएर प्रधानमन्त्री हुनुभएछ। यो समग्र राजनीतिक घटनाक्रमलाई जसरी चाहिँ पुराना दलहरू चाहिँ अहिले एउटा साइजमा आएका छन् र नयाँ दलहरू अब श्रम संस्कृति पार्टीले पनि राम्रो मत ल्याएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लगभग लगभग बहुमत नै ल्याएर चाहिँ सरकार गठन गरेको छ। यो समग्र राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ?
र मैले कसरी हेरेको छु भने पुराना दलहरूको जनताप्रतिको जनताले जुन जुन आशा गरेर दलहरूले विश्वास गरेर त्यो आशा भरोसालाई टुटाइदिइसकेपछि भदौ 23 र 24 मा जेनजी विद्रोह भयो। विद्रोह पछाडि बनेको सरकारले 6 महिनाभित्र चुनाव बनाउने म्यान्डेट बनाएर चुनावमा जानुभयो। चुनावमा गइसकेपछि पुरानो दल र नयाँ दल भनेर दुई खालको टिमको चाहिँ मैदानमा आयो। चुनावी मैदानमा आउँदाखेरि पुरानो दलहरूसँग फ्रस्ट्रेसन भएको कारणले तत्काल अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राजसोपाबाट यो क्षेत्रमा अत्यधिक बहुमतले जित्नुभयो। त्यो हुने नै त्यही थियो तपाईँको, किनभने यस क्षेत्रबाट 5-5 पल्ट प्रधानमन्त्री भइसक्नु भएको नेकपा एमालेको अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चुनावी मैदानमा आउनु भएको थियो। त्यो चाहिँ भदौ 23 र 24 को म्यान्डेटले उहाँलाई आउनु भनेको थिएन कि उहाँहरूकै कारणबाट चाहिँ देश यो ठाउँमा पुगिसकेपछि अब नयाँ ढङ्गले आउनुपर्छ, पुस्तान्तरण रूपान्तरण यो ढङ्गबाट चाहिँ युवाको नेतृत्व आउनुपर्छ भन्ने युवाहरूको विद्रोहबाट बनेको सरकारले गराएको चुनावमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफै चाहिँ यहाँनिर उम्मेदवार भएर आइसकिसकेपछि हुने त यही नै हो। किनभने 18,000 समथिङ मत ल्याउनु भयो उहाँले, चाहिँ 68,000 मत ल्याउनु भयो बालेन्द्र शाहले। के भयो भने 36,000, योभन्दा पहिले 79को चुनावमा 36,000 पार्टी सदस्य हो नेकपा एमाले यो क्षेत्रमा 36,000 उहाँको योभन्दा पहिले चुनावमा चाहिँ समानुपातिक मत आएको थियो। त्यो भनेको आफ्नो पार्टी सदस्यभित्रबाट आउने मत हो। त्यो 36,000 मतमा 18,000 मत त हरायो नि त। त्यो चाहिँ के हो भने एमाले भित्रकै फ्रस्ट्रेसन, एमाले भित्रैबाट पनि नयाँ खोजीकोमा लाग्यो। यसपल्ट चाहिँ म के भन्छु भने यो क्षेत्रमा नेकपा एमालेको कार्यकर्तालाई धन्यवाद भन्छु। किनभने योभन्दा पहिले चाहिँ नेकपा एमालेको कार्यकर्ता मतदाताहरूले के गर्थे भने जति नै आफूले मन नपराएको व्यक्ति उम्मेदवार लिएर आए पनि मैले फल्नालाई मत हालेको कहाँ हो र, मैले त सूर्यलाई मत हालेको भन्ने कोणबाट मतदान गर्दै जानुहुन्थ्यो। त्यसो हुँदा जहिले तहिले एउटै पाताले विजय हुन्थ्यो। तर यसपल्ट चाहिँ के बुद्धि पुऱ्याउनु भने उहाँहरूले 36,000मा 18,000ले त मत हान्नु भएन नि के छ, उहाँको पार्टीकै व्यक्तिले मात्रै मत हाल्यो, 36,000 आउनुपर्ने हो, तर 18,000मा आयो भनेपछि नेकपा एमालेमा पनि यो देश अथवा परिवर्तनको निम्ति केही गर्नुपर्ने रहेछ है, सोच्नुपर्छ अब चाहिँ भन्ने सोच गएको हो। त्यो मानेमा नेकपा एमालेको मतदाता कार्यकर्तालाई म धन्यवाद चाहिँ भन्छु।
यहाँले फ्रस्ट्रेसनको कुरा गर्नुभयो। अहिले जुन मत परिणाम आयो, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत परिणाम ल्याएको छ, यो चाहिँ फ्रस्ट्रेसनकै मत मात्रै हो कि जनता सचेत भएर परिवर्तनको लागि दिएको मत हो?
होइन, नयाँ र पुरानोको सन्दर्भ आउँदाखेरि अब नयाँ कसलाई हाल्ने त भनेपछि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के बुझ्नुपर्छ भने हाम्रो पपुलारिटी हामीलाई नै मन पऱ्यो, हाम्रो एजेन्डा मन परेर दिएको मत हो भन्ने चाहिँ यो सोच्नु हुँदैन। किनभने तपाईँको मलाई के अनुभव भने 64 सालमा नेकपा माओवादीले यहाँ जितेको थिए, केपी शर्मा ओलीले हराएको थियो। त्यसो त्यति बेला पनि त्यत्रो चाहिँ भयङ्कर खालको उम्मेदवार होइन, चाहिँ नेकपा माओवादी केन्द्रको सामान्य उम्मेदवार विश्वदीप लिङ्देनले केपी ओलीले हराएको थियो। त्यो पनि फ्रस्ट्रेसनकै मत हो क्या। यसपल्ट पनि के हो भने बालेन्द्र शाहले म नै चाहिँ ठिक भएको कारणले 68,000 मत लियो, मलाई दिए चाहिँ झापा क्षेत्रमा 5ले भन्ने बुझ्नुभयो भने त्यो चाहिँ गलत हुन्छ। किन गलत हुन्छ भने नयाँलाई हान्ने कि पुरानोलाई होइन, अब पुरानोलाई हान्ने नयाँलाई हान्नुपर्छ भनेपछि नयाँमा के हो त विकल्प भन्दाखेरि दुई तिनवटा पार्टीको उम्मेदवार थिए नयाँको चाहिँ बालेन्द्र शाह रासोपाबाट, अब यता श्रम संस्कृतिबाट समीर तामाङज्यू र यता सबिन राई थिए हाम्रो उज्यालो नेपाल र चाहिँ राष्ट्रिय परिवर्तन पार्टी संयुक्तबाट, उहाँ नयाँबाट हुनुहुन्थ्यो, अरू चाहिँ पुरानै नै थियो, मैले हेरेर थिएँ। त्यो तिनवटा मध्येमा अब सबिन चामलिङले त त्यो जित्ने कुरै नै भएन, उहाँ आकस्मिक आउनुभयो। समीर तामाङ आउनुभयो। अब हामी चाहिँ क्या, हाम्रो चाहिँ मेरो पार्टीतर्फबाट समीर तामाङ हुनुहुन्थ्यो उम्मेदवार। मेरो पार्टीमा चाहिँ के हो भने चुनाव हामी जहाँमा जाँदाखेरि हाम्रो पार्टी दर्ता भएको 60 दिन भएको थियो। 60 दिनमा तपाईँको यो नगर कमिटी, क्षेत्रीय कमिटी, वडा कमिटी, सेल कमिटी केही पनि कमिटी थिएन हाम्रो। शुभचिन्तक थियौँ होला हामीहरू। अनि त्यो अवस्थामा हामी चुनावमा जाँदा हामीले 9-10 हजार मत लिनु भने चाहन्थ्यौँ होइन। हामीले चाहिँ के समीक्षा गऱ्यौँ भने हामी पार्टी दर्ता भएको 60 दिनमा चुनावमा गयो, 60 दिनभित्र चुनावमा गएर 90 दिन, लगभग 90-100 दिनको बिचमा चुनाव नै सम्पन्न भयो। त्यो अवधिभित्र हाम्रो पार्टी कमिटी जिरो भएको बेला, पार्टी सदस्य जिरो भएको ठाउँमा चाहिँ 10,676 मत हाम्रो समानुपातिकमा आयो, प्रत्यक्षमा 9,233 मत। यो मत चाहिँ हामीले जितेको मत हो। यसरी हामीले समीक्षा गर्ने हो।
अब यो झापा क्षेत्र नम्बर 5 को कुरा गर्ने भने समीर तामाङज्यूले अत्यधिक राम्रो मत ल्याउनु भयो, तेस्रो पोजिसनमा पुग्नुभयो, झन्डै झन्डै नेकपा एमालेसँग कमिसनको मत हो भने जस्तो पुराना दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी भयो, त्यसै गरेर नेपाली कम्युनिस्ट पार्टी भयो, नेपाली काङ्ग्रेस भयो, ती त धेरै पछाडि नै छोडिए। यो मत परिणामले चाहिँ पुराना दलहरूलाई कस्तो सन्देश गयो भन्ने लाग्छ यहाँलाई?
अब पुरानो दल भन्दा पनि पुरानो दलको राजनीति गर्ने संस्कार बदल्नुपर्छ। चाहिँ जनताले चाहिँ जहिले परिवर्तन खोजेको हुन्छ, जनतालाई परिवर्तन र चाहिँ सुशासन कायम गर्ने बेलामा चाहिँ पुराना दलहरूले के गरे भने आफ्नो आफ्नो कार्यकर्ता हेर्ने, आफ्नो आफ्नो नजिक जो जो आउँछ उसलाई गर्ने, जनतालाई हेरेन क्या। जनताले त्यति धेरै चाहिँ जनताले आशा गरेको हुँदैन। जनताले सानो सानो कुराहरू मात्रै आशा गरेको हुन्छ। कुनै पनि ऊ आफूले मतदान गरेको पार्टीले मलाई चामलै भरिदिन्छ, मलाई चाहिँ कपडै किनिदिन्छ, मलाई चाहिँ यो चाहिँ नानीहरूको स्कुल फी नै तिर्दिन्छ भन्ने आशा गरेको हुँदैन। सामान्य आधारभूत आवश्यक आफ्नो घर अगाडिको ड्रेन भयो, घर अगाडिको बाटोहरू, खाने पानीहरू चाहिँ तपाईँको आफू सामान्यतया समस्या चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि चाहिँ आफूले नबुझेको कुराहरूमा काम गर्नु जाँदाखेरि सहज ढङ्गले काम गर्नु पाइयोस्, चुस्त दुरुस्त सेवा सुविधा पाइयोस्, त्यो सामान्य मात्रै आशा गरेको हुन्छ। तर त्यो सामान्य कुरा त परै जाओस्, जनता आफ्नो कार्यकर्ता बाहेकको अरू देखेनन्। यहाँ तपाईँ हेर्नुहुन्छ नि यो क्षेत्रमा 3-4 पल्ट 5 पल्ट बन्नुभयो केपी शर्मा ओली प्रधानमन्त्री। तपाईँ अझै पनि हेर्नु, उहाँको शुभचिन्तक, उहाँको मतदाताहरू चाहिँ जहाँको त्यहीँ छन्। तर अझै पनि हेर्नु उहाँको नजिक गएर चाहिँ उहाँको काने खुसी गर्नेहरूको जीवनस्तर कहाँदेखि कहाँ पुगेको छ। अब म चाहिँ यो तपाईँको मिडिया मार्फत के माग गर्छु भने जुन ढङ्गले अहिले रासपाले एक्सन लिएर काम गरिरहनु भएको छ, यो एउटा राम्रो पक्ष हो। अब चाहिँ 48 सालदेखि यताको उच्च पदस्थानमा रहने चाहिँ नेतागणको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्नुभएको छ नि, त्यो राम्रो पक्ष हो। तर उच्च ओहदामा रहने नेतागणहरू मात्रै होइन क्या, अब चाहिँ उच्च तहमा रहने कार्यकर्ता र उच्च तहमा रहने कर्मचारीहरूको पनि छानबिन गर्नुपर्छ क्या। सम्पत्ति 48 सालदेखि यताको यो टोटल सम्पत्ति छानबिन गर्यो भने यहाँको तपाईँको 60% कर्मचारी र तपाईँको 50% नेताको आसेपासे सबै पर्छन्, सबै दलको पर्छन्। यहाँ पूर्व माओवादीहरूले नेपाली कम्युनिस्ट पार्टी भएको छन्, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँको चाहिँ एमाले, यी सबैको पर्छन्। यी सबैमा रासपा पनि पर्नु होला, हाम्रो श्रम संस्कृति पनि पर्छन् होला, तर छानबिन गर्नु पऱ्यो क्या। किनभने राजनीति भनेको पेसा होइन क्या, पेसा बनाउनु भनेर राजनीति भनेको गरी खाने भाँडो होइन। राजनीति भनेको चाहिँ समाजसेवा र जनसेवा हो। समाजसेवा पनि एज वेल समाजलाई फाइदा हुने काम गर्नु पऱ्यो राजनीतिकर्मीले। जनसेवा भनेको कोही मान्छे, कोही व्यक्ति काहीँ समस्या पऱ्यो भने त्यहाँ एकल ढङ्गमा उसलाई सेवा दिनु सक्नु पऱ्यो, म राजनीतिकर्मी हुँ भन्नेले। त्यहाँ गएर म केही लाभको काम गर्छु भन्ने हिसाबले राजनीति गर्ने साथीहरूको दिन अब जानुपर्छ र अलिक केही हदमा जान्छ कि जस्तो चाहिँ अनुभूति भएको छ अहिले।
तपाईँहरूलाई श्रम संस्कृति पार्टीलाई बेला बेला चाहिँ यो जातिवादी पार्टी भयो भनेर पनि अभियोग लाग्ने गरिरहेको छ। के छ यो दुई चारवटा जाति मात्रै समेटेर देश विकासमा लाग्नु भएको हो कि यो अभियोग मात्रै हो?
यो चाहिँ अभियोग हो। चाहिँ जाति पार्टी कसरी भयो भन्ने कुरा त तपाईँको यसपल्टको समानुपातिमा 4 सिट भयो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, ए चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको 4 सिट, 4 सिटमा श्रम संस्कृतिले कुन कुन क्लस्टरबाट कसरी लग्यो? तपाईँको 58 जना रासपाले पाउनु भएको थियो, 58 जनामा समावेशी देखाउन सक्नु भएन। उहाँले चाहिँ सार्वजनिक ठाउँमा उभिएर नै कार्यक्रमबाट माफी माग्नु पर्यो त्यही कोही जातिहरूलाई, गलत भयो अर्कोबाट हामी गर्छौँ भनेर। तर हाम्रो श्रम संस्कृति पार्टीको 4 जना सांसदहरू लाँदाखेरि कस्तो कस्तो क्लस्टर त्यहाँ मिलाएर लगे, हाम्रो त आलोचना भएन नि यो बारे। यो बारेमा त फेरि चाहिँ केही अलिक बढी सामाजिक सञ्जाल चलाउने साथीहरू, केही मिडियाकर्मी साथीहरूले पनि यो चाहिँ ठिक गर्यो भन्नु भएन क्या। मैले कहीँ देखिनँ कोट्याएर, तर अलिकति काहीँ मिस्टेक भेट्ने बित्तिकै चाहिँ अब कहिले जातिवादी पार्टी बनिएको छ, कहिले के। हर्क साम्पाङको चाहिँ एउटा भिडियो 17 मिनटको भिडियो हो, 17 मिनटको भिडियोलाई 5 सेकेन्डको भिडियो कट गरेर यो जातिवादी पार्टी हो भनेर चाहिँ हाल्यो विरोधीहरूले। त्यहाँ के भनेको छैन, छेत्री बाहुन कामी दमाई मेरो पार्टीमा आउनु पर्दैन, त्यति मात्रै हालिदियो क्या। त्यो चाहिँ के भनेको भने मङ्गोल नेसनल अर्गनाइजेसनले आजभन्दा 7 वर्ष अगाडि छेत्री बाहुन काटिन्छ, के के खुन चाटिन्छ, छेत्री बाहुन कामी दमाई चाहिँ कोही पनि हाम्रो पार्टीमा चाहिँ आउनु हुँदैन भन्ने एउटा भिडियो बनाइसकेपछि त्यसको विरुद्धमा हर्क साम्पाङले छेत्री बाहुन कामी दमाईलाई पार्टीमा आउनु नआऊ नआइज भनेर कसरी भन्न सक्नुहुन्छ? त्यो ढङ्गले अगाडि बढ्यो भने कसरी पार्टी अगाडि जान्छ? 12 जाति 36 वर्णको फुलबारी भनेर चाहिँ घोषणा भएको मुलुकमा कामी दमाई छेत्री बाहुन मेरो पार्टीमा नआइज कसरी भन्नु सक्नुहुन्छ भने क्वेसन गरेको एमएन। 17 मिनटको भिडियोलाई 7 सेकेन्डको बनाएर हालेर यो प्रोपागान्डा मचाएको। तपाईँको चुनावी अभियानमा भोट माग्ने जाने क्रममा पनि थुप्रै दलित साथीहरूले क्वेसन गर्नुभयो हामीलाई, थुप्रै ब्रह्माण्ड साथीहरूले क्वेसन गर्नुभयो, हामीले त्यो भिडियो अपडेट गरेर बोकेर हिँडेको। क्वेसन आउँछ हामीलाई थाहा थियो, तर त्यो देखाएपछि उहाँहरू पनि क्लियर हुनुभयो। किनभने अहिले त अब एआईको जमाना भयो नि त, अब मैले यहाँ के बोलिरहेको छु भरे मैले अर्को बोलेको पनि लगाइदिन्छ, तर यथार्थ के हो, यथार्थमा जानु पऱ्यो क्या। हामी जाँदैनौँ यसमा, किन हावामा अलिक बढी कुद्छौँ नि। यो हावामा कुद्ने संस्कारको विकास भएर नै मुलुक लाखालिङ्ग भयो नि।
अब सरकार गठन भएको झन्डै एक हप्ता पुग्न लागेको छ। सरकार गठन भएको 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री र गृहमन्त्री लगायतका केही उच्च पदस्थ व्यक्तित्वहरूलाई चाहिँ हिरासतमा राखिएको छ। यसलाई कतिले चाहिँ सरकार पूर्वाग्रही भयो भनेर पनि विश्लेषण गरिरहेछन् भने कतिले चाहिँ यो हुनुपर्ने थियो, सरकार चाहिँ सुशासनमा अघि बढो भनेर पनि व्याख्या गरिरहेछन्। यहाँले कसरी हेर्नु भएको छ?
यो हुनुपर्ने यही नै हो। तपाईँको नयाँ पार्टीहरूले केही गर्छ भनेर जनताले अत्याधिक बढी मत दिनुभएको छ नि। अहिले तपाईँको धेरै वर्षको इतिहास पछाडि 182 सिट अत्याधिक बहुमत हो, 2/3 2 सिटै नपुगेको यो खालको सरकार बनाउने म्यान्डेट कसैले दिएको थिएन।
हो,
तर नेपाली जनता वाक्क दिक्क भइसकिसकेपछि यो म्यान्डेट दिएको छ, यसै गर्छ होला भन्ने आशाले दिएको, यतिको त गर्नुपर्छ। यो अहिले जुन सरकारको कदम छ यसलाई म स्वागत गर्छु। किनभने हामी अहिलेको माहौल भनेको जनताले मतदान गरेको हामीलाई प्रतिपक्षमा बस्ने भनेर दिएको छ श्रम संस्कृति पार्टी। प्रतिपक्षमा बस्नु बित्तिकै आफ्नो विरोधी हुनु बित्तिकै चाहिँ उसले गरेको काम चाहिँ सबै नराम्रो अनि आफूले गरेको काम चाहिँ सबै राम्रो, यो देख्ने संस्कारको विकास भएको छ नि त मुलुकमा। आजभन्दा पहिले भएकै त्यही हो। मैले समर्थन गरेको पार्टीले चोर्यो भने पनि, त्यसले चाहिँ भ्रष्टाचार गरे पनि, त्यसले जे गरे पनि उसलाई हामीले भगवानै मान्नुपर्ने, यो गलत हो। यो अहिले सडकमा आउनु यो एकदम गलत हो। किनभने छानबिन गर्नु त पाइन्छ नि, भगवान् त्यो कानुनभन्दा माथिको हुन्छ।
पाइयो, गर्नु पर्यो।
छानबिनमा भोलि कानुनी फेस गर्दा छानबिन गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्दोष छ भने त अनि उहाँ बाहिर आउनुहुन्छ त, बाहिर आएपछि उहाँको केही गल्ती थिएन, त्यति बेला चाहिँ फेरि मानहानिको मुद्दा हाल्नु पायो त, फेरि पायो त, कानुन छ नि, कानुन माथि त भने सडकमा आउँदैमा कानुनले त केही पनि भन्दैन। हिजो मैले सुनेको छु एमालेको साथी हिजो ल रवि लामिछानेलाई त्यसरी पक्रिरहँदाखेरि यस्तो सडकमा चाहिँ पोखरामा अलि आए साथीहरू, त्यति बेला के भनिरहेको थियो भने ए एमालेको साथीहरू सडकमा देखेको छु दमकमा, उहाँहरूले मसँग के भनेछ, छानबिन गर्नु त पायो त, निर्दोष बाहिर निस्किन्छ त के नाटक देखाएको भन्दै हुनुहुन्थ्यो। पक्राउ परेको 8-9 घन्टा पछाडि मैले आकाशमा देखेँ त्यो साथी ठुल्ठुलो स्वरमा कराएर उफ्रिरहनु भएको थियो। यो त गलत हो नि।
अब भर्खरै प्रधानमन्त्रीले चाहिँ हरेक प्रदेशबाटका सांसदहरूसँगको छलफलमा कोशी प्रदेशका सांसदहरूलाई पनि बोलाउनु भएको थियो, तर श्रम संस्कृति पार्टीबाट सहभागिता जनाइएन। अध्यक्ष लगायत चाहिँ सभासदहरूले त्यसमा सहभागी जनाउनु भएन। अब यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा रहँदै गर्दाखेरि त्यसको विरोधै गर्नुपर्छ भन्ने कुरो होइन होला। जस्तो हिजो राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रतिपक्षमा थियो, 21 सिट थियो, यहाँलाई पनि अहिले प्रतिपक्षमा बस भनेर सरकारले जनताले एउटा म्यान्डेट दिएको छ, अर्कोपल्ट तिमीले राम्रो काम गर्यौ भने यस्तै मत दिन्छौँ है भनेर। त्यसरी सहकार्य गर्नुपर्ने होइन र अहिले नयाँ पार्टीहरूसँग, नयाँ चाहिँ जो चाहिँ सरकार जम्मा गइसकेको छ, यहाँका समस्याहरू, यो क्षेत्रका समस्याहरू राख्ने ठाउँ होइन र त्यो
अलि बेला भएको छ नि। अहिलेको सिस्टम के हो भने नि, प्रधानमन्त्रीजीले आफ्नो कोठामा बोलाएर प्रदेश प्रदेश छुट्याएर त्यो काने खुसी गर्ने भन्दा पनि अहिले त भर्खर सरकार गठन भएको छ, यत्रो जनताले चाहिँ जिताएर पठाएको सांसदहरूलाई चाहिँ त्यो चाहिँ सांसद हलमा सांसदको बैठक बोलाउनु पऱ्यो। त्यहाँ चाहिँ किन चाहिँ छुट्टा छुट्टै कोशीलाई के भन्ने अनि मधेसलाई के भन्ने अर्को के भन्ने होइन, समग्र देशभरिको
त्यो त प्रधानमन्त्रीले त्यहाँको समस्या के छ भनेर सांसदसँग बुझ्न खोजे पनि हुन सक्ला नि
होइन, त्यो ढङ्गले बुझाइ हुँदैन बन्द कोठामा। त्यो चाहिँ समग्र नेपालभरिको समस्या। अहिले कोशीको मात्रै कुरा गरेर कोशीकोले अलिक फर्स्टमा कोशीकोले बोला, कोशीकोले चाहिँ अलिक प्रभावकारी कुरा गरेर कोशीले मात्रै अलिक बढी बजेट दिने हो कि पहाडी भेगमा चाहिँ अलिक हाम्रो कमी मत आयो, त्यस्तो त्यहाँ चाहिँ अलिक राम्रै काम गरेर प्रभाव पार्नुपर्छ है भन्ने सोचबाट हो भने त्यो गलत हो। फेरि त्यो बोलाउनु पनि गलत हो, किनभने देशभरिको सांसदलाई प्रतिनिधि सभाको पहिलो बैठकै बोलाएको छैन। पहिलो बैठक बोलाएर त्यहाँबाट छलफल गरेर त्यहाँ आवाज राख्ने, त्यहाँ आवाज राख्दा पनि त्यहाँबाट मिलेन ठुलो गुटमा भने अनि चाहिँ त्यही ठाउँ ठाउँको बोलाउँदा भयो प्रदेश प्रदेश। तर अहिले त कोशी प्रदेशकोलाई त्यही पहिलो प्रतिनिधि सभाको बैठकै बसेको छैन। अब कतिपय चाहिँ सांसदहरू, कतिपय होइन चाहिँ 80% सांसदहरू त्यहाँ चाहिँ नछिरेका सांसदहरू जानुभएको छ। पहिलो बैठक कस्तो हुन्छ भने उहाँहरूले चाहिँ अनुभव पनि गर्नु पाउनु भएको छैन।
अनुभव नि।
त्यो अनुभव गरेर अनि त्यहाँबाट चाहिँ विकासको कुरा गर्ने अहिले बेला भएको छैन कि, अझै बजेट बनाउने बेला छँदैछ। उहाँको त सुरुवात छ। जुन ढङ्गबाट प्रधानमन्त्री आदेशमा होला गृह मन्त्रालयले जुन एक्सनमा अगाडि बढ्यो त्यो ढङ्गले नै बढ्ने हो भने त प्रतिनिधि सभाको बैठक पहिलो बैठक बोलाएर त्यहाँबाट नै सुरु गर्ने हो कि। आफ्नो आफ्नो क्षेत्र छन्छ नि, प्रधानमन्त्रीज्यूलाई त उहाँले त ओरिएन्टेड गर्ने हो नि, उहाँले त अराउने हो, यो गर त्यो गर, आफ्नो आफ्नो विभागलाई विभाग अन्तर्गत आइहाल्छ नि त। यहाँ चाहिँ विभाग अन्तर्गत यो कोशी प्रदेशमा बाटोको समस्या कि हाइड्रोको समस्या कि के को समस्या त्यो विभाग अन्तर्गत आइहाल्छ नि त, विभाग छँदैछ त।
अब यहाँ तपाईँ आफू यस झापा क्षेत्र नम्बर 5 को स्थानीय पनि रहँदै गर्दाखेरि, संसदीय पार्टीको नेता हुँदै गर्दाखेरि तपाईँ हिजो चुनाव पनि टोल टोलमा पुग्नु भएको छ होइन। अब यहाँको प्रतिपक्ष पनि दरिलो प्रतिपक्ष पनि हो तपाईँहरू, एकजना प्रतिपक्ष त अहिले हिरासतमै हुनुहुन्छ। यहाँले यो ठाउँलाई नजिकबाट निहाल्दै गर्दाखेरि यहाँ विकास निर्माणका प्राथमिकता राखेर गर्नुपर्ने मुख्य मुख्य कामहरू के के देख्नुहुन्छ?
यहाँ चाहिँ तपाईँको यो बाटो घाटो पुल पलेसो मात्रै विकास होइन क्या। तपाईँको घर अगाडि 40 फिट राम्रो बाटो टिलिली बनाइदिनुहोस्, तपाईँसँग साधन किन्ने पैसै छैन भने त्यो विकास मानिँदैन क्या। यहाँ चाहिँ यो क्षेत्रमा भनौँ अथवा समग्र नेपालमा शिक्षा स्वास्थ्य, शिक्षा र स्वास्थ्य अनि उत्पादनमा जोड दिनु पऱ्यो क्या सर, उत्पादनमा दिनु पऱ्यो। तपाईँको घर अगाडि चिल्लो बाटो बनाउनु भएको छ, सननन बाटो चाहिँ एकदम राम्रो छ होइन, अनि तपाईँको गोजीमा चाहिँ 100 रुपियाँ पनि हुँदैन, अनि भरे सुत्ने बेला चिन्ता, भोलि के खाने के गर्ने होइन, पर्सिको के गर्ने।
सुखको छैन।
कम्तीमा पनि नेपाली जनतासँग आफैमा निर्भर होस् क्या, उत्पादनसँग जोड्नु पऱ्यो। उत्पादनमा जोड दिएन भने त्यहाँ विकास मानिँदैन। यो बाटोघाटो मात्रै विकास होइन, बाटोघाटो पनि आवश्यक होला, तर उत्पादनमा जोड दिने र तपाईँको आफ्नो आफ्नो घर घरमा नेपाली जनता सक्षम हुने, आफ्नो आफ्नो यहाँबाट विदेशै जानु नपर्ने, यहाँबाट कमाउनु कहीँ जानै नपर्ने, चिन्तै नहुने भने सरकारले बनाउनै पर्दैन क्या। तपाईँ घर अगाडिबाट तपाईँ आफै बनाउन सक्नुहुन्छ। कम्तीमा अहिलेसम्म चाहिँ हामीले झुकाएको के हो भने बाटो पुल पलेसो होइन यिनीहरू मात्रै विकास भनेर चाहिँ त्यो छरिदिएर चाहिँ विकास देखाइदियो। तर यो चाहिँ मैले पहिल्यैदेखि के भन्न थिएँ, यो विकास होइन क्या, यो चाहिँ विकास होइन। विकास चाहिँ के हो भने तपाईँ अहिले तपाईँको 50,000 खर्च गर्ने गरी तपाईँलाई समस्या आयो, तपाईँ ऋण काट्नु कुद्नुपर्छ क्या, त्यो विकास होइन नि त। तपाईँको त्यो स्वास्थ्यको लागि राज्यले ग्यारेन्टी गर्नु पऱ्यो क्या। शिक्षाको लागि तपाईँको उच्च शिक्षा तपाईँको कोही सन्तानलाई हासिल गराउनु पऱ्यो भने तपाईँले त लोनै लिनुपर्छ नि, तपाईँसँग छैन नि त। त्यो शिक्षा नि शुल्क हुनु पऱ्यो क्या। त्यो तिनीहरू चाहिँ विकास हो क्या। स्वास्थ्य शिक्षा आधारभूत आवश्यक भनेको अहिलेको नेपाली जनताले स्वास्थ्य र शिक्षा घाँस बाँस कपास भनेको छ। अब जम्मा जम्मी तिनवटा कुरा इम्पोर्टेन्ट छ, बस्ने ठाउँ, शिक्षा र स्वास्थ्य। यो तिनवटा कुरामा राज्यले सहुलियत गरिदियो भने तपाईँको अरू पुग्छ, तपाईँ आफै गर्नु सक्नुहुन्छ। अब अहिले त जम्मा जम्मी तपाईँको अहिले किडनी ड्यामेज भयो भने कि त मर्नु पऱ्यो कि त भएको प्रपर्टी सब बेच्नु पऱ्यो। तपाईँको चाहिँ मुटुको भल फेर्नु पऱ्यो नि, कि त मर्नु पऱ्यो कि त भएको प्रपर्टी सब बेच्नुमा सडकमा आउनु पऱ्यो। यो चाहिँ विकास हो क्या। तर यो क्षेत्रमा अरू विकासको लागि मैले त्यत्रो आवश्यक नै छ।
जस्तो विकासको कुरा त केही हदसम्म विकास पनि भयो होला यो क्षेत्रमा।
यहाँ यो क्षेत्रका जनताहरू जो चाहिँ लामो समयदेखि समस्यामा छन्, जुन समस्या चाहिँ पुरानो सरकारले समाधान गरेनन्, त्यो भोट ब्याङ्ककै लागि पनि ती समस्याहरू त्यति अल्झाएर राखे, त्यस्ता समस्याहरू पनि छन्।
एउटा समस्या, जटिल समस्या, जहिले 64 सालदेखि प्रत्येक चुनावमा म यहाँ आउँछु, प्रत्येक चुनावमा अहिलेसम्म उठ्ने विषय भनेको सुकुम्बासी समस्या भनेर चाहिँ यो ठाउँ छ। हरेक सुकुम्बासीहरू यहाँनिर 25,000 सुकुम्बासी छ यो क्षेत्रमा। यो क्षेत्रको सुकुम्बासी भएको ठाउँमा म नगएको कुनै ठाउँै छैन, म सबै ठाउँमा पुगेको छु। त्यो समस्या 64 सालमा चुनावमा जाँदा पनि धनी पूर्जाकै विषय उठाएको थिएँ, कतिपय मान्छे बितिसके। यसपल्टको चुनावमा जाँदा त्यही विषय उठिरहेको छ। तपाईँको यो रतुवाको किनारामा बस्ने भयो, तपाईँको गौरीगञ्जमा भयो, यो दमक नगरपालिकामा नै धेरै छन्। त्यसो त अब अहिले चाहिँ हिजो अस्ति 5 दिन अगाडि मलाई दमक नगरपालिकामा तपाईँहरूको पार्टी पनि राष्ट्रिय पार्टी बन्यो, सर्वदलीय मिटिङमा आउनु पर्यो भनेर बोलाउनु भएको थियो गएको थिएँ। के विषय रहेछ भनेर गएको, त्यही चाहिँ आयोग, सुकुम्बासी आयोग सम्बन्धी तपाईँहरूको एकजना प्रतिनिधि चाहियो, अब यहाँ नापजाप गर्न सुरु गर्ने भन्ने कुरा आएपछि मैले भने म 64 सालदेखि निरन्तर नगरपालिकाको कुनै न कुनै माध्यमबाट सर्वदलीय मिटिङतिर यहाँ आइरहेको छु। त्यति बेलादेखि नै उठिरहेको चाहिँ यो सुकुम्बासी समस्या अब कति सालसम्म उठाउने, हामीले गर्ने नै हो भने चाहिँ साँच्चै कार्यान्वयन हुने गरी मिटिङमा निर्णय गरेर अघि बढौँ, होइन भने अब यो खालि मुद्दा मात्रै उठाउने, त्यसलाई व्यवहारमा नल्याउने हो भने यसको पनि औचित्य चाहिँ छैन भनेर राखेँ मैले, होइन। त्यसो भन्दा अब यो क्षेत्रको सबसे मैले अघि भने नि घाँस बाँस कपास शिक्षा स्वास्थ्य भने त्यो भित्र पर्छ क्या सर यो सुकुम्बासी समस्या। बिचराको छानबिन गरेर दिनु पऱ्यो क्या, छँदै छैन भने अब यो यहीँ तपाईँ त 8 नम्बरमै हेर्नुहुन्छ भने 8 नम्बर थुप्रै यस्तो खालको समस्या छ। यो 8 नम्बर धेरै राम्रो ठाउँ। अहिले दमकको नभएको सुकुम्बासी नभएको वडा भनेको 6 नम्बर होला। 6 नम्बर बाहेक अरू 9वटा वडा सबै ठाउँमा सुकुम्बासी भनेर बसेको छ। अब ओरिजिनल सुकुम्बासीको डुप्लिकेट के हो त्यो चाहिँ अब राज्यले छानबिन गर्नु पऱ्यो। अब यो चाहिँ समस्याको समाधान गर्नु पऱ्यो। अहिले चाहिँ बहुमतको सरकार छ।
हो,
अहिले म यो मिडिया मार्फत उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, यो सुकुम्बासी समस्या सदाको लागि अन्त्य गर्नु पऱ्यो क्या, अन्त्य गर्नु पऱ्यो।
यो सरकार गठन भएर अघि बढ्दै गर्दाखेरि हुन सक्ने जोखिम चाहिँ के देख्नुहुन्छ, ताकि सरकार अहिले नै सचेत होस् त्यो विषयमा?
जोखिम चाहिँ के छ भने अब अहिले नेपालको राज्य सञ्चालन प्रणालीमा अलिकति अनुभव कम भएको चाहिँ भनौँ प्रधानमन्त्री नै त्यो हिसाबको हुनुहुन्छ। अहिले प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भएदेखि एक शब्द के बोल्नुभयो त्यो सुनिएको छैन, त्यो जनताले थाहा पाउँदैन। अब यो ढङ्गबाट कोशी प्रदेशको सांसदहरूलाई बोलाइदिनु भयो, अरू प्रदेशलाई पनि बोलाउनु भयो होला, यसरी छुट्टै छुट्टै बोलाउँदै जानु भने दुर्घटना पर्नुहुन्छ। उहाँलाई चाहिँ नेपाली जनताले अत्यधिक मन पराएर निर्वाचित गराउनु भयो। उहाँ प्रधानमन्त्री बालेन शाह भनेर चाहिँ त्यो सम्झौता राष्ट्रसभाको भइसकेपछि नै यति धेरै देशभरिबाट मत आएको हो। त्यसो गर्दा नेपाली जनताको मत यो आशालाई निराशामा नबदल्ने गरी उहाँले काम गर्नको लागि चाहिँ बोल्नु पऱ्यो क्या, सार्वजनिक ठाउँमा सार्वजनिक ढङ्गले बोल्नु पऱ्यो क्या। उहाँ आउनु पऱ्यो, बोल्नु पऱ्यो। उहाँले के गर्नु भएन भने एउटा इन्टरभ्यू उहाँको सुनेको छु, महानगरपालिकाको मेयर चलाउन प्रधानमन्त्री चलाउनु उस्तै हो भन्नुभएको छ। यसरी बुझ्नुभयो भने चाहिँ दुर्घटना पर्नुहुन्छ। उहाँको एउटा कार्यशैली फेरि म यहाँ कोट गरिदिइहाल्छु। 7 पल्ट मैले टाइम लिएको छु उहाँसँग भेट्ने। म आज यो पहिलो सालको माघमा म 1 महिना 10 दिन काठमाडौँमा थिएँ काम विशेषले। अनि म जसरी पनि एकपल्ट मेरो पुरानो पहिल्यैदेखिको मैले मन पराउने मान्छे हो क्या, म जसरी पनि एकपल्ट बालेन्द्र शाहलाई म भेट्छु भन्ने हिसाबले म गएर पहिलोचोटि गएर उहाँलाई अनुमति लिएँ। उहाँले उहाँको मान्छे 3 दिन पछाडि टाइम दिनु, 3 दिन पछाडि 2 दिन गर्दै गर्दै म 7 पल्ट जाँदा पनि मैले भेट्न नपाइसकेपछि मैले अब यो मैले मेरो काबुभन्दा बाहिरको कुरो चाहिँ सम्भव छैन। त्यो स्टाइल र त्यो उहाँ महानगरको मेयर हुँदाखेरि उहाँ चढ्ने लिफ्ट फाल्टो बनाउनु भयो नि, यो ढङ्गको व्यवहारबाट अगाडि बढ्नुभयो भने उहाँ फेरि 5 वर्ष टिक्नुहुन्न, दुर्घटना पर्नुहुन्छ कि।
अब अहिले नेपाली राजनीतिमा सबैभन्दा मजबुत शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य पुराना दलहरूसँग र मित्र राष्ट्रहरूसँग कस्तो सम्बन्ध, कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ हामीलाई?
अब सम्भव हुने कुरामा चाहिँ पुरानो दलहरूसँग पनि मित्रवत सम्बन्ध चाहिँ राखेर अगाडि बढ्नुपर्छ। परराष्ट्र नीति नेपालको संविधानले जे जे अख्तियार गरेको छ त्यो अन्तर्गत त्योभन्दा बाहिर जानु भने फेरि दुर्घटना पर्नुहुन्छ कि। किन हाम्रो सिस्टमहरू त धेरै पहिलेदेखि विदेशी कुटनीतिहरूसँग एउटा खालको सम्बन्ध छ, त्यो सम्बन्धलाई कायम राख्ने, तर त्यो सम्बन्धलाई कायम राख्ने भन्दै गर्दाखेरि त्यो सम्बन्धलाई मजबुत बनाउनको लागि फेरि नेपालको राष्ट्रलाई नै घात हुने खालको सम्झौताहरू गर्नु भने उहाँ तत्काल दुर्घटना परिहाल्नुहुन्छ क्या।
यो गर्नु भएन कि नेपाली जनताले यति धेरै आशा गरेको छ, हामी उहाँहरूको प्रतिपक्ष भए पनि उहाँहरूले राम्रो गरेको काममा हाम्रो जहिले साथ रहन्छ क्या, जहिले साथ रहन्छ। जसले भए पनि देश बनाउने हो, जसरी पनि देश बनाउनु पर्यो। कि श्रम संस्कृति पार्टीले मात्रै बनाउँछ भन्ने कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि श्रम संस्कृति पार्टीले उठाएको एजेन्डाहरूलाई लिएर अगाडि बढ्नुहुन्छ भने हामी त काँध हालेर सहयोग गरिहाल्छौँ नि।
देश त जसले बनाए नै भयो।
बन्नु पऱ्यो, देश बन्नु पऱ्यो, समाज बन्नु पऱ्यो।
अहिले विशेष गरेर युवाहरूमा चाहिँ बेरोजगारको कारणले गर्दाखेरि पलायन चाहिँ, युवा पलायन चाहिँ दिनानुदिन वृद्धि भइरहेछ। यसलाई रोक्नको लागि कमसेकम भएका युवाहरूलाई रोक्नको लागि कस्तो खालको ठोस कदम यो सरकारले चाल्नुपर्छ भन्ने लाग्छ?
अब रोक्ने तपाईँको चाहिँ भिजन नलिई रोक्यो भने झन् ठुलो फ्रस्ट्रेसन हुन्छ। तपाईँको नेपाली युवाहरूलाई यहाँ रोकिसक्यो भने कम्तीमा पनि उहाँहरूलाई यहाँ जबको ग्यारेन्टी हुनु पऱ्यो, जागिरको ग्यारेन्टी हुनु पऱ्यो। अब जागिर केमा दिने भन्दा त जागिर देखिँदैन, त उत्पादनमा जोड गर्नु पऱ्यो नि त, फ्याक्ट्री खोल्नु पऱ्यो, उद्योगहरू खोल्नु पऱ्यो। किनभने उदाहरण छ नि, तपाईँको धरानमा मेयर हुँदाखेरि हर्क साम्पाङले माया धराने बेसार, तपाईँको माया धराने साबुनहरू फ्याक्ट्री खोलेर त्यहाँ थुप्रै चाहिँ 40-50 जनाले जागिर खाइरहेछ, तपाईँको 20 देखि 25-30 हजार कमाउँछ, व्यापारीले पनि कमाइरहेछ। त्यसो हुँदाखेरि सामान्य त्यो खालको साबुन र त्यो बेसार फ्याक्ट्री भनेको सामान्य फ्याक्ट्री हो क्या, त्यतिमा त्यस्तो हुन्छ भने नेपालमा पहिले पुराना दलहरूले बेची खाएको चाहिँ फ्याक्ट्रीहरू बन्द गरेको फ्याक्ट्रीहरूलाई अहिले जुन ढङ्गले चाहिँ महावीर पुनले त्यो औजार कम्पनी बनाउँदै हुनुहुन्छ, त्यो ढङ्गले अरूलाई पनि केही सीमित लगानी गरेर सुरु गर्नुभयो भने नेपालीहरू बाहिर जानु आवश्यकै पर्दैन। नेपालमा वातावरण बन्यो भने तपाईँको पैसा नेपालमा टन्नै छ, तर वातावरण बनाउनु पऱ्यो कि राज्यले वातावरण बनाउनु पऱ्यो। तपाईँ उहाँले टोटल विदेशमा जाने विदेशी यहाँ रिटर्न लिएर जब त दिन सक्नुहुन्न, पुग्दैन। 50%लाई 25%ले मात्रै जब दियो भने अन्य मान्छेले वातावरण बन्यो भने यहीँ गरी खाइहाल्छ नि। तपाईँ अहिले यहाँ 50 लाख लगानी गरेर एउटा केही काम गर्छु भने त्यो वातावरण छैन नि त, तपाईँ लाउने हुन डुबिहाल्छ, डुब्नुभन्दा नलाई चुप्लाई बस्ने, विदेशै जाने हो नि त बरु। त्यो वातावरण बनाउनु पऱ्यो क्या, सुशासन कायम गर्नु पऱ्यो।
यदि सरकार चाहिँ जनअपेक्षा अनुसार काम गर्न सकेन भने जनताले, नागरिकले कस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने लाग्छ?
होइन, जनअपेक्षा अनुसार काम सरकारले गरेन भने त भदौको 2324 सम्झिँदा भइहाल्छ नि। नेपाली जनता बाटो छ नि। अब अस्ति चाहिँ जेनजीहरूले त्यो दलहरूले काम नगरेको कारणले चाहिँ ध्वस्त गरेर चाहिँ आन्दोलन गरेर यो अहिले फेरि त्यो जगबाट बनेको सरकार हो।
त्यो आन्दोलन भएर त्यो जगमा बनेको सरकार हो।
अब त्यो जगबाट बनेको सरकारले यो काम फेरि चाहिँ जनताको अपेक्षा अनुसार काम गरेन भने त यतिको मात्रै होइन नि त, योभन्दा कडा हुन्छ नि।
ल हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब जहाँ जाँदै अहिले बनेको नयाँ सरकार र नयाँ प्रधानमन्त्री जो हामी यही क्षेत्रबाट प्रधानमन्त्री पाएको छौँ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो क्षेत्र हाम्रो क्षेत्र आफैमा हामी अलिक राम्रो क्षेत्रमा बसेको छौँ जस्तो लाग्छ। जहिले पनि यही क्षेत्रबाट प्रधानमन्त्री बन्ने धेरै वर्ष भयो। यो क्षेत्रबाट प्रधानमन्त्री बनिरहँदा पूर्व प्रधानमन्त्रीहरूले जुन ढङ्गले काम गर्यो त्यो ढङ्गले अहिले तत्कालीन प्रधानमन्त्री नगरोस्, यो मेरो शुभकामना। उहाँले राम्रो काम गरून्, हामी सधैँ साथ दिन्छौँ, हामी यो क्षेत्रको लागि। तर पूर्व प्रधानमन्त्रीहरूले गरेको भन्दा खराब काम गर्नुभयो भने इतिहासमा त्योभन्दा खराब प्रधानमन्त्रीको रूपमा चिनिँदैन, त्यो चाहिँ इतिहासले लेख्छ। त्यसो हुँदा राम्रो काम गर्दै जानुहोस्, दोष र गुणको आधारमा हामी चाहिँ पूर्ण रूपमा समर्थन गर्ने कि आलोचना गर्ने, त्यो कामको आधारमा हामी त्यो गर्नेछौँ, यो भन्न चाहन्छु म उहाँलाई।
हवस् त, आफ्नो व्यस्त समयका बावजुद पनि हामीले समय निकालेर कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः भोलि यस्तै एक फरक व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।